साथीहरू नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ लोकसेवा नेपाल 1 युट्युब च्यानल। च्यानल नयाँ च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। आज मिति 2081 पुसको 10 गते बुधबार र उपस्थित भइसकेको छु लोकसेवा ज्ञान सागरबाट वस्तुगत प्रश्न उत्तरहरू। यसभन्दा अगाडि भिडियोहरू यसमा राखेको छ, विगत एक वर्षभन्दा अगाडिको भिडियोहरू गएर हेर्न सक्नुहुन्छ। ढिलो नगरी सुरु गरौँ वस्तुगत प्रश्न उत्तर लोकसेवा टिप्स। प्रश्न नम्बर 1 मा रहेको छ, घरेलु क्रिकेट सबैभन्दा ठुलो प्रतियोगिता घरेलु प्रिमियर लिग को उपाधि जित्ने सफल टिम कुन हो? यो हो जनकपुर बोल्टस। यसैगरी त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा जनकपुर बोल्टसले फाइनलमा सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले हराएर एनपिएल को पहिलो च्याम्पियनसिप बनेको थियो। च्याम्पियनसिपमा जनकपुर बोल्टस ट्रफीसँगै 1 करोड 10 लाख रुपियाँ पुरस्कार प्राप्त गरेको थियो भने टस जितेर ब्याटिङ गरेको सुदूरपश्चिम रोयल्सले निर्धारित 20 ओभरमा नै क्रिकेट विकेट लक्षित 184 रनले स्कोर तयार पारेको थियो। यसैगरी लाहिर मिल्थान्सले 49 बलमा सर्वाधिक 87 रन विस्फोटक पारी खेलेपछि जनकपुरले 4 बल बाँकी छँदै 5 विकेट लक्षित 185 रन बनाएर लक्ष्य हासिल गर्यो भने एनपिएलका केही संचालकहरू सञ्चालक समिति विश्व 2081 मङ्सिर 15 देखि पुस 6 सम्म त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदान रहेको थियो भने आयोजक को थियो? नेपाल क्रिकेट सङ्घ क्यान टोली सङ्ख्या 8, संस्करणमा प्रथम, विजेतामा जनकपुर बोल्टस, उपविजेतामा सुदूरपश्चिम रोयल्स र उद्घाटन खेलको कसले गरेको थियो? विराटनगर किङ्स र जनकपुर बोल्टसले। उत्कृष्ट खेलाडी स्याफ अली बैज, उत्कृष्ट नेपाली खेलाडी दिपेन्द्र ऐरी, यसै उत्कृष्ट बलरमा हुनुहुन्थ्यो ललित राजवंशी, उत्कृष्ट ब्याटर लाहिर मिल्थान्स, यसैगरी इन्जेटिक खेलाडीमा जिमी मिसन, इमजिङ खेलाडी विपिन शर्मा, उत्कृष्ट प्रशिक्षक पुबुदु दासानायके र फेयर प्ले अवार्डमा लुम्बिनी लायन्स। यसरी कसले पुरस्कार पाए त? कसले के पुरस्कार पाए हेरौँ। विजेता जनकपुर बोल्टसले 1 करोड 10 लाख रुपियाँ पायो भने विजेता सुदूरपश्चिमले चाहिँ 51 लाख पायो। त्यसै गरी तेस्रो हुनेलाई 25 लाख कर्णाली क्याङ्स, चौथो चितवन राइनो 15 लाख। कसले के पायो? व्यक्तिगत दिपेन्द्र सिंह ऐरीले चाहिँ ओमोडा इभी कार, यसरी ललित राजवंशीले 6 लाख रुपियाँ र मोटरसाइकल पायो भने शेख अली बैजले चाहिँ 5 लाख पाए र विपिन शर्माले 50,000 नगद र 10 लाख बराबरको छात्रवृत्ति पाएका छन्। यसै गरी प्रश्न नम्बर 2 रहेको छ, सिरियामा सङ्क्रमणकालीन सरकार प्रमुखको रूपमा कसलाई चयन गरियो? यो चाहिँ मोहम्मद अल वसिर। सन् 2024 डिसेम्बर 10 देखि बनारसलाई अल्प गर्नुपर्ने प्रमुख भूमिकामा खेलेका इस्लामिक समूह हयात तहरीर अल साम HTMS ले वसिरलाई सङ्क्रमणकालीन सरकार प्रमुखको रूपमा जिम्मेवारी दिएको हो भने अल वसिर प्रधानमन्त्री चयन भए लगत्तै विदेशमा रहेका देशवासीहरूलाई स्वदेश फर्किन आह्वान गर्नुभएको छ। उहाँले पहिलो काम। सिरियामा करिब 14 वर्ष लामो गृहयुद्धपछि 5 लाख मानिसको मृत्यु हुनुको साथै आधा जनसङ्ख्या कुनै त कुनै रूपमा व्यवस्थित हुनुभएको थियो। प्रश्न नम्बर 3, सन् 1950 को नेपाल भारत शान्ति मैत्री सन्धि कति धारा रहेको छ? यो चाहिँ धारा नम्बर 10 रहेको छ। विक्रम सम्वत 2007 साउन 16 गते तदनुसार इस्वी सम्वत 1950 जुलाई 31 तारिकमा दिन यो सन्धि हस्ताक्षर काठमाडौँमा भएको थियो। यसरी प्रश्न नम्बर 4, स्ट्यान्डर्ड चार्टर्स ब्याङ्क नेपालको प्रमुख कार्यकारी अधिकृत सिओमा नियुक्त हुने पहिलो नेपाली को हुन्? यिनी हुन् गोरख राणा। सन् 2025 जनवरी 1 तारिकदेखि नै लागू हुने गरी उनी प्रमुख कार्यकारी अधिकृत नियुक्ति हुनुभएको थियो। राणा दिवंगत राजा वीरेन्द्र शाह र रानी ऐश्वर्याको छोरी श्रुति शाहका श्रीमान हुन्। प्रश्न नम्बर 5, झापा दमकमा निर्मित 18 तले दमक भ्यू टावर बिजनेस कम्प्लेक्सको उद्घाटन कहिले गरिएको हो भने चाहिँ विक्रम सम्वत 2081 मङ्सिर 23 गते गरियो। केही डाटा हेर्नु। 2076 असारमा 26मा ठेक्का सम्झौता भएको भ्यू टावरको निर्माण गत वर्ष माघमा सकियो भने यसको निर्माण लागत अर्ब कति छ? 63 करोड 54 लाखमा बनेको थियो रुपियाँमा सहरी विकास मन्त्रालय जनाएको छ भने भ्यू टावरको दृश्य अवलोकन गर्ने साथै व्यापारिक मनोरञ्जन एवं कर्पोरेट सम्बन्धी गतिविधि सञ्चालनार्थ प्रयोग गर्ने बताइएको छ। प्रश्न नम्बर 6, प्रश्न 6 मा रहेको छ, मेजर लिग सकर एमएस ले उत्कृष्ट खेलाडी 2024 को अवार्ड जित्ने खेलाडी को हुन्? यिनी हुन् लियोनेल मेसी। मेसीकै डाटाहरू। मेसीले मेजर लिग सकरकै मोस्ट भ्यालुएबल प्लेयरको अवार्ड जितेका हुन् भने उनले बालोन डी ओर 8 पटक फिफा बेस्ट प्लेयर, 8 पटक स्पेनिस ला लिगमा सर्वश्रेष्ठ खेलाडीको अवार्ड जित्न अवार्ड, 7 पटक UAE player of the year, champion लिगमा सर्वोत्कृष्ट खेलाडी, विश्वकप क्लब विश्वकप लगायतका उत्कृष्ट खेलाडीको अवार्ड जितेका छन्। प्रश्न नम्बर 7, दुधकोशी जलसायुक्त जलविद्युत आयोजना विद्युत उत्पादन क्षमता कति रहेको छ? यो चाहिँ 670 मेगावाट रहेको छ। यस आयोजनामा लागत अनुमान 2 अर्ब 20 करोड डलर रहेको छ भने जलसायुक्त प्राकृतिक यो परियोजनाको खोटाङ र सोलुखुम्बुमा रहेको छ। खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बुमा रहेको छ। प्रश्न नम्बर 8, अफ्रिकी वर्ष खेलाडी 2024 को घोषित हुन सफल खेलाडी को हुन्? यिनी हुन् एडोमेला फिकयान, नाइजेरियाका हुन् भने सन् 2024 डिसेम्बरमा भएको थियो। प्रश्न नम्बर 9, रमेश विकल वाङ्मय पुरस्कार 2081 कसलाई प्रदान गरियो? चाहिँ नृत्य शास्त्री भैरव बहादुर थापालाई प्रदान गरेको छ। रमेश विकल्प सुशीला समाजसेवा पुरस्कार सामाजिक मासिक 1 लाख एक मासिक 100 अभियान र रमेश विकल सिर्जन पुरस्कार साहित्यकार युवराज मैनाली, रमेश विकल बाल साहित्य पुरस्कार अजय प्रधान, रमेश विकल सुशीला सङ्घर्षशील नारी पुरस्कार चिनीमाया माझी, रमेश विकल कला संस्कृति पुरस्कारहरू रामकृष्ण दुलाल, दर्शन आचार्य शुद्ध समाजसेवी कमला रेग्मी। प्रश्न नम्बर 10, Noam Chomsky Third Star Gold Cup Model lifetime achievement award सम्मानित हुने व्यक्ति को हुन्? यिनी हुन् प्रोफेसर गोपी उप्रेती। काठमाडौँ विश्वविद्यालयका एसटिआर स्कोलर्स नेटवर्क अमेरिकाद्वारा आयोजित अन्तर्राष्ट्रिय सम्मेलन यो अवार्ड उहाँलाई सम्मानित गरेको। प्रश्न नम्बर 11, इलामको चुलाचुली 5लाई बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा कहिले गरिएको थियो? यो चाहिँ विक्रम सम्वत 2081 भदौमा गरिएको थियो। बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 अन्तर्गत 51वटा सूची पूरा गरेपछि बालमैत्री स्थानीय शासकयुक्त वडा घोषणा गरिएको हो। प्रश्न नम्बर 12, 12 सङ्घीय तथा सबल बनाउने रणनीति सहितको 10 वर्ष रणनीतिको योजना अवधि कुन हो? यो चाहिँ अब 2077-78 2078-88 को सरकारले सबल सङ्घीय परिकल्पनालाई साकार पार्दै भन्दै 4 वर्ष अघि 10 वर्षीय रणनीति योजना तर्जुमा गरी लागू गरेको थियो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा तयार पारिएको सो रोड म्यापका 4 रणनीतिहरू स्तम्भहरू यो छन्, हेर्नुहोला। संहिता कार्यान्वयन सहजीकरण, अर्को रहेछ सार्वजनिक सेवा मानव संस्था व्यवस्थापन, अर्को रहेछ स्थानीय पूर्वाधार विकास सहजीकरण, सेवा प्रवाह र अनुशासन। प्रश्न नम्बर 13, संस्करणात्मक कृति इन्टु the फायरका लेखक को हुन्? यिनी हुन् सञ्चार उद्यमी क्याप्टन रामेश्वर थापा हुन्। प्रश्न नम्बर 14, युनिभर्सल पिक फेडरेसन युनिएफले प्रदान गर्ने सिबिलिङ फर अदर अवार्ड कसलाई प्रदान गरियो? यो चाहिँ केदार रायमाझी, जीवन समाजसेवी तथा ग्लोबल ग्यासपेल मिनिस्ट्रीका संस्थापक अध्यक्ष हुन् भने अस्ट्रेलियाका जज सिस्टम चिपेनडलमा आयोजित विशेष समारोहमा रायमाझीलाई सो अवार्ड प्रदान गरिएको डिसेम्बर 24 मा गरियो। प्रश्न नम्बर 15, दैवज्ञराज नेउपाने स्मृति प्रतिष्ठानले दैवज्ञ विशिष्ट स्रष्टा सम्मानबाट कसलाई सम्मानित गर्यो? यो चाहिँ गीतकार कालीप्रसाद रिजाल, पुरस्कार राशि रहेको थियो 55,555 रुपियाँ। यसै गरी दैवज्ञ साहित्यकार पुरस्कार राशि रहेको थियो 3,33,333 कवि कृष्ण नेउपानेलाई प्रदान गरियो भने दैविक राज साहित्य पुरस्कार राशि रहेको थियो 33,333 रुपियाँ प्रभा भट्टराईलाई गर्यो भने दैविक राज समाजसेवी पुरस्कार 30,333 रहेको थियो, बाबुराम नेउपानेलाई प्रदान गरियो। यसै गरी प्रश्न नम्बर 16, काठमाडौँ महानगरका पहिलो मेयर प्रेमलाल पिपल PL सिंहको निधन कहिले भयो? विक्रम सम्वत 2081 पुस 1 गते भयो भने उहाँ 2049को निर्वाचन काठमाडौँमा नगरपालिकाको मेयरमा भएको PLकै पहलमा विश्वमा 2052 सालमा काठमाडौँमा महानगर घोषणा गरेको थियो। प्रश्न नम्बर 17, भूमि काव्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? साहित्यकार असफल गौतम। प्रत्येक 2 वर्षमा प्रदान गरिने यो पुरस्कार राशि 50,000 रुपियाँ ताम्रपत्र रहेको छ। प्रश्न नम्बर 18, नातिकाजी राष्ट्रिय विशिष्ट सङ्गीत सम्मान 2088 को कसलाई प्रदान गरियो? बमबहादुर कार्की र नगेन्द्र थापा, धन लामा, प्रकाश रायमाझी र अनुराधा गोर्खाली, बुद्धिवीर लामा, दिवाकर खड्का र किरण केसी क्रोधी। यसै गरी नातिकाजी राष्ट्रिय सङ्गीतका 2081 का हिमाल सागर बिन्दु परियार, बी पाण्डे, आशिष अविरल र सम्राट थापालाई प्रदान गरेको थियो भने नातिकाजी राष्ट्रिय सभा पुरस्कार 2081 2080 भोला पौडेल, डेभिल शङ्कर, स्मिता दाहाल र कल्पना सिंहलाई प्रदान गरियो। नातिकाजी राष्ट्रिय शास्त्रीय सङ्गीत पुरस्कार 2080 रमेश पोखरेललाई प्रदान गरियो भने प्रश्न नम्बर 19, नेपाल भैरव बैङ्कस प्रसर सङ्घसँग अध्यक्षतामा कसलाई प्रदान गरिएको छ? यो चाहिँ सन्तोष कोइराला, विक्रम सम्वत 2081 पुसमा गरिएको थियो। प्रश्न 20, फिफा सर्वोत्कृष्ट खेलाडी 2024 कसलाई घोषणा गरियो? पुरुषतर्फ भिनियस जुनियर र महिलातर्फ आइताना बोमती। यसैगरी फिफाले हरेक वर्ष गर्ने यो अवार्ड यसपटक स्पेनी क्लब रियल म्याड्रिडका ब्राजिली फरवार्ड भिनिसियस र बार्सिलोनाकी स्पेनकी खेलाडी बोमतीलाई प्रदान गरियो भने सर्वोत्कृष्ट पुरुष प्रशिक्षक कार्को एजेन्सी, सर्वश्रेष्ठ महिला प्रशिक्षक एमा हेज र सर्वश्रेष्ठ गोलकिपर पुरुष एमिलियानो मार्टिनो अर्जेन्टिनाका हुन् भने सर्वश्रेष्ठ गोलकिपर महिलामा एलिसा नेहर अमेरिकाका हुन् भने पुस्कास अवार्ड पुरुषतर्फ एलेक्जान्ड्रो गोरान्जोलाई र पुरस्कार अवार्ड महिलातर्फ पुस्कास अवार्ड मार्टा ब्राजिल, अमेरिकी महिला वर्ष खेलाडी बर्बारा बान्दा जाम्बियाका हुन् भने। प्रश्न नम्बर 21, लगातार 5 वर्ष ओलम्पिक गोल्ड जित्ने मोडल जिती कीर्तिमान कायम गर्ने खेलाडी को हुन्? यिनी हुन् मिजाब लोपोज क्युबाका हुन्। क्युबाका लोपोजको पेरिस अमेरिका ओलम्पिकमा 2024 अन्तर्गत कुस्तीको 130 केजी तौल समूहमा फाइनलमा चिलीका रेसलर च्याम्पियन अस्कोटारलाई हराएर दुर्लभ कीर्तिमान कायम गरेका छन् भने यसअघि उनले 2008, 2012, 2016, 2020 सम्ममा गोल्डन मेडल जितेका हुन्। प्रश्न नम्बर 22, नेपालको इतिहास कुन काललाई पहिलो अभिलेखीकृत शासनकाल मानिन्छ? यो चाहिँ लिच्छवी काललाई मानिन्छ। भिडियोलाई पुरा हेर्नुभयो, भिडियोलाई आफू पनि हेर्नु, साथीहरूलाई पनि सेयर गर्नुहोला। यस्तो भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँ अर्को बुधबार भेटौँला नयाँ भिडियोमा।
भिडियोलाई पुरा हेर्नुभएकोमा धन्यवाद। यस्तै भिडियो हेर्नलाई च्यानल सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन अल गर्नुहोला ताकि लेटेस्ट अपडेट हजुरको मोबाइलमा नोटिफिकेसन आइरहनेछ। धन्यवाद।